पतये नमः।
हार्दिक निमन्त्रणा। परम हर्षका साथ हाम्रा पूजनीय बुवा श्री थानेश्वर पोखरेलले सहर्ष 1008 चन्द्र दर्शन पूरा गरेको पावन अवसर पारेर आयोजना गरिएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा 84 पूजा कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रमहरू मण्डप पूजा तथा कथा प्रारम्भ 2075 माघ 1 गते मंगलबारदेखि कलश शोभायात्रा, नित्यपुजा तथा पाठपरायण, पंडित श्री पसुपती भट्टराईका मुखारबिन्दबाट दैनिक कथा प्रवचन, दैनिक चारबेद पाठ परायण, हरेक साँझ आरती तथा भजनकिर्तन। मिति 2075 माघ 7 गते चौरासी पूजा, तुलादान, हेलिकप्टरबाट पुष्पवृष्टि, लक्ष्यबत्ती, जिपबत्ती, महाबत्ती, पंचरुद्री लगायतका विविध कार्यक्रमहरु। कार्यक्रम हुने स्थान रैनादेबि छहरा गाउँपालिका वार्ड नम्बर 4 सल्लेधारा पाल्पा। आयोजक थानेश्वर कल्याणकारी कोष तथा समस्त पोखरेल परिवार। पुनश्च यस शुभ कार्यमा कारणवश निमन्त्रणा छुटेको भए यसै सूचनालाई आधार मानी कार्यक्रममा सहभागिता जनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
साम्ब सदा शिवजीको, महामाया भगवती जननीको, रैना माताको, पाणिनि तपोभूमिको, गोरक्षनाथ भगवानको, गोपाल सिद्ध आश्रमको, मुक्ति क्षेत्र धामको, चारो धाम तीर्थहरूको।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मारुतः पृश्निमातरः शुभं जावानो विदधते खुजगमयः अग्निर्जुहामनव।
बुबा जसले अनन्य एउटा भगवत भक्ति आर्जन गर्नुभएको रहेछ। यदि भगवत भक्ति आर्जन नभएको भएदेखि सायद मलाई लाग्छ यत्रो ठुलो विशाल परिवारभित्र एकता हुन सक्दैन थियो। र मैले अझै खुसीको सन्दर्भमा भन्न पर्दा जुन एउटा थानेश्वर कल्याणकारी कोष राखेर त्यसलाई एउटा विधिवत रूपमा ट्रस्टको रूपमा संस्थाको रूपमा यहाँहरूले विकसित गर्नुभएको छ अनि त्यसलाई समुन्नत बनाउनु भएको छ। त्यसले संस्थागत विकास र सामाजिक विकास गर्नका निमित्त सदा सर्वदा प्रयत्नरत रहनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु। मानिसहरूमा पाण्डित्यम चापले बच, पण्डितहरूमा चपलता, छिटो बोल्नु अनि गएर अगाडि सरेर काम गर्नु, त्यो नै पाण्डित्य हुने भयो। अनि गएर ब्राह्मणहरूको कर्म केवल एउटा जनैहरू धारण गर्नाले मात्रै ब्रह्म कर्म भयो। अनि गएर सबै किसिमका कर्महरू लोप भएको देखेँ। अनि गएर के भन्दा अट्टशूला जनपदा, फेरि गएर हरेक किसिमका गाउँहरूमा विकृति विसङ्गतिका कुराहरू मैले देख्न थालेँ। अनि स्यालको बुद्धिदायका, बुद्धि दिनका निमित्त कुनै यज्ञहरू गर्दा भाइबन्धुहरू एकापट्टि पन्छिएका छन्, भाइबन्धुहरू एकातिर छन्। अनि गएर माउलीहरू आएर उनीहरूले के भन्दाखेरि एउटा गृह कार्यको जिम्मा लिएका छन्, यज्ञहरूको जिम्मा लिएका छन्, साला अनि सालीहरूले जिम्मा लिएका छन्। यस्तो किसिमको अवस्था यो कलियुगको प्रवेशले गर्दा हुन गयो। त्यसो भएको हुनाले यसको दुःख निवारण, यसको समापन कसरी हुन्छ त भन्ने किसिमका कुरा भइसकेपछि मनुष्यहरूमा हरेक किसिमका दयाहीनहरू भावनाहरू हुन थाले, दरिद्रताहरू प्रादुर्भाव हुन थाले। अनि गएर हरिभजनका मुखारबिन्दबाट मनुष्यहरू जुन के भन्दा जहाँ कथाहरू भएका छन्, जहाँ प्रवचनहरू भएका छन्, त्यहाँ गएर मनुष्यले एकैछिन पनि एकाग्र चित्त राख्न सक्दैन। त्यस कारणले मैले अलिकति के भन्न चाहन्छु यहाँहरूलाई भनेर भन्नुहुन्छ भनेदेखि विशेष गरेर यो पूज्य बुबाले सायद के भन्नुहुन्छ भने उहाँका सन्ततिहरूले भन्नुभएको छ, यत्रो यज्ञ न भूतो न भविष्यति, बुवाले कति गर्नुभयो होला हामीले जानेर गरेका छैनौँ, अनि भोलिका दिनहरूमा हामीले गर्न सक्छौँ कि सक्दैनौँ। त्यस कारणले यो 7 दिनको महत्त्वपूर्ण समय यसलाई हामी जुन के भन्दाखेरि एउटा जसले निमन्त्रणा प्राप्त गरेका छौँ, हामीले पनि यसलाई सदुपयोग गऱ्यौँ भने, हामीले पनि यसलाई के भन्दा उपयोग गर्न सक्यौँ भने हामीले पनि अनन्य ठुलो पुण्य आर्जन गर्न सक्छौँ। त्यसो भएको हुनाले मनुष्यहरू हरिभजनबाट विमुक्त भएका छन्।
नारायण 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 श्री नारायण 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 श्री नारायण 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 श्री नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण भगवानको।
भुवनेश्वर वन्दित चारुपदं पदकोज्ज्वलकोमलकान्तरुचिं रुचिकान्तविशेषव्रतरं तरला प्रचल गिर्योपसंस्कार मुद्धित गृहकोणे निवेशयत अर्वा पञ्चाहतो यत्नात् विस्तीर्णानि परमेलयत कर्तव्य मण्डलम प्रोतै कदली खण्डमण्डिता फलपुष्पदलैर्विन वितानेन विराजित चतुर्दिक्षु ध्वजारोपो बहु सम्पद विराजित ऊर्ध्व सप्तैव लोकाश्च कल्पनीय सविस्तरं तेषु विप्रा विरक्ताश्च स्थापनीय।
सुतबालः सर्वसुतबालो मणिबालस्तास्विनः श्वेतः श्वेताक्षोरुणस्ते रुद्राय पशुपतये कर्णाजामा अवलिता रुद्रा नमो रूपाः पार्जन्यः। ॐ भूर्भुवस्सुः भगवते श्री साम सदाशिवाय नमः।
सबैले फुल चढाउनुहोस् गङ्गामा। र हामीले भागवत के हो, भागवतको रचना कसरी भयो र जुन भागवतका रचनाकर्ता वेद व्यासको जन्म कसरी भयो र वेद व्यासले गरिएका 18 पुराणहरूको संरचना अनि वेदादि गरिएका ग्रन्थहरूको विस्तार तथा शुक महामुनि जो व्यासजीका पुत्रको रूपमा जसले गार्भिक संस्कारबाटै यही श्रीमद्भागवतका पद पदहरूको अर्थ बुझ्नु भएको थियो, अर्थलाई समय सापेक्ष ज्ञान हासिल गर्नुभएको थियो। यतापट्टि फेरि जुन पाण्डव कुलमा जन्मेका परीक्षित महाराज, जसलाई संयोगवश जुन राज्य गर्ने क्रममा मानिसमा क्रोध हुन्छ, मानिसमा अहङ्कार हुन्छ, मानिसमा लोभ हुन्छ, मानिसमा मद हुन्छ, मात्सर्यता हुन्छ। स्वभावैले राजा परीक्षित एउटा अहङ्कारको उत्पन्न भयो र जसले एउटा शमीक ऋषिको आश्रममा प्रवेश गरेर जुन ऋषिको गलामा मृत सर्प लगाइदिनु भयो। मृत सर्प लगाइदिइसकेपछि ऋषिपुत्रले बाल सखाको रूपमा आफ्ना साथीहरूबाट प्राप्त निर्देश अनुसार आजको 7 दिनमा हजुरको आयु ऊर्जा समापन हुनेछ। त्यसो भएको हुनाले अन्त्यकालमा गर्नुपर्ने मनुष्यहरूका कर्तव्य के हुन् त, तिनीहरूको बारेमा गरिबक्सियोस् भन्ने किसिमका ऋषिका शिष्यहरूद्वारा भइसकेपछि अत्रि वशिष्ठ आदि गरिरहेका ऋषिहरूका साथमा परीक्षित महाराज गङ्गाको तटमा जानुभयो र हरेक किसिमका ऋषि मतहरू त्यहाँ प्राप्त हुन गए। ऋषिहरूले आफआफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो। संयोगवश त्यही जुन के भन्दा ऋषि महर्षिहरू निवास स्थान छलफल गरिरहेको स्थानमा शुक महामुनि पुग्नुभयो र शुकमहामुनिले मुसुक्क हाँसेर अघि अयोध्या वंशी रामचन्द्रको कुलमा खट्वाङ्ग नाम गरिएका राजाले दुई मुहूर्तमा मुक्ति गरेको इतिहासलाई श्रवण गराउनुभयो र यही श्रीमद्भागवत महापुराण परीक्षित महाराजले सबभन्दा पहिले कौशिक नाम गरिएको नदीको किनारमा जसरी हामीले यही अहिले यज्ञ मण्डप निर्माण गरेका छौँ, जसरी हामी यहाँ उपस्थित भएका छौँ, यही ढङ्गबाट परीक्षित महाराजले श्रीमद्भागवत श्रवण गर्नुभयो। यही भागवतभित्र जब कौरव र पाण्डवको लडाइँ भएको थियो, त्यो लडाइँको जुन सङ्ग्राममा कौरवपट्टि अक्षौहिणी सेनाहरू थिए, पाण्डवहरूप्रति के थिए त भनेर भन्नुहुन्छ भनेदेखि सेनाहरूको अभाव थियो, तर पाण्डवहरूसँग परमब्रह्म परमात्मा भगवान एउटा सारथीको रूपमा हुनुहुन्थ्यो। अनि सारथीको रूपमा भइसकेपछि अर्जुनले धेरै जब रणक्षेत्रमा प्रवेश गरे, रणक्षेत्रमा प्रवेश गरिसकेपछि भगवानसँग अर्जुनले एउटा प्रश्न राखे, हे प्रभु, मैले यो युद्ध गर्दिनँ, यो युद्धमा मैले धेरै कुराहरू देखेँ, मैले सबै के भन्दा नाताहरू देखिरहेको छु, मैले बन्धुबान्धवहरू देखिरहेको छु, इष्टमित्रहरू देखिरहेको छु, कुल कुटुम्बहरू देखिरहेको छु, र त्यति मात्र होइन, यो त स्वाभाविक मैले प्रत्यक्ष आँखाले देखेँ, तर मेरो शरीर कम्प भएको छ, मेरो शरीरले जुन के भन्दा काम गरिरहेको छैन, मेरो हिजोको जुन गाण्डीव धनु हो त्यो धनु आफै के भन्दा एउटा निर्भीक जुन डरपोक भइरहेको छ, मेरो निर्भीकता हराइसकेको छ प्रभु। शरीरम बेपतुष्यमे, मेरो शरीर काँपिरहेको छ, मैले युद्ध गर्दिनँ। र यतापट्टि अक्षौहिणी सेना भएको कौरवसँग युद्ध गर्नु भनेको त सूर्यलाई हातले मैले छेक्छु भन्नु जस्तो हो। हे प्रभु, त्यसो भएको हुनाले यो मैले काम गर्दिनँ भनेर जब अर्जुनले, त्यही भएर अर्जुनलाई उपदेश दिँदाखेरि 18 अध्याय गीता मैले यहाँ हाम्रो वयोवृद्ध सम्माननीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले आज भनेको थिएँ हजुरले विष्णु सहस्रनाम र गीता पाठ गरिदिनुहोस् भनेर, सायद गर्नुभयो, मलाई सोध्न आउनुभएको थियो। त्यस्तो चिज हो गीता जसमा यही भागवतका अमृतहरू त्यसभित्र अन्तर्निहित भएका छन्। द्वितीय स्कन्धले के भनेको छ त भनेर भन्नुहुन्छ भनेदेखि हंसो हंसेति मन्त्रेण। अब यो हजुरले चाहेर पनि हुँदैन हे राजन, हजुरले नचाहेर पनि हुँदैन, तर त्यसलाई जप त गरिरहनु भएको छ, त्यसको समर्पण वैराग्यता के हो त? हकारेण वैर्याति सकारेण अन्तर्याति। यहाँहरूले बुझ्नु भएको छ, यदि स्वस्थ शरीर भएको मनुष्यले 24 घन्टामा 21,600 पटकसम्म हंस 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 भन्ने अजपा नाम गरिएको गायत्रीको जप गरेको हुन्छ र त्यो जपलाई पनि मेरो स्वार्थको निमित्त होइन प्रभु, अब के गर्ने त त्यो 21,600 पटक? षट्शतम गणनाथाय, त्यसमध्येको 600 गणेश भगवानलाई अर्पण गर। षट्सहस्रम हराय, 6000 के भन्दाखेरि जसलाई हामीले ब्रह्माजीलाई अर्पण गर्नुहोस्, जसले यो सृष्टि गर्नुभएको छ। अनि 6000 जो पालन गर्नुभएको छ विष्णु भगवानलाई अर्पण गर्नुहोस् र 6000 शिवजीलाई अर्पण गर्नुहोस्। कति भयो? 18,600 भयो यहाँहरूले भन्नुभएको छ। र 1000 सच्चिदानन्द स्वरूप आत्मालाई अर्पण गर्नुहोस् र 1000लाई गुरुलाई अर्पण गर्नुहोस्। र यसरी जुन के भन्दा परीक्षित महाराजलाई आत्मनिवेदन, तत्त्वज्ञानको जुन के भन्दा एउटा वैराग्य दिलाइरहनु भएको छ सूत महामुनिले। र त्यसो भएको हुनाले यो ब्रह्माण्ड नै म भित्र छ, यो ब्रह्माण्ड बाहिर खोज्न जान पर्दैन। विराट रूप भगवान पाउन शरण, जान्छौँ हामी गोलोक देउन शरण, जान्छौँ हामी।
भगवान देउन शरण, शरण दिनु हामीलाई जान्छौँ गोलोकमा। विराट रूपे भगवान देउन शरण, देउन शरण हामीलाई जान्छौँ गोलोकमा। विराट रूपे भगवान देउन शरण, शरण दिनु हामीलाई जान्छौँ गोलोकमा। विराट रूपे भगवान जान्छौँ गोलोकमा। हरि नाम धरी धरी आखिरीमा बुझि ल्याउँदा एउटै रहेछन् हरि। ब्रह्मा विष्णु महेश नाम धरी धरी आखिरीमा बुझि ल्याउँदा एउटै रहेछन् हरि। धरी धरी आखिरीमा बुझि ल्याउँदा एउटै रहेछन् हरि। पर न पर पर न पर जान्छ पन्छी उडेर गुडा छोडेर। हो पर न पर पर न पर जान्छ पन्छी उडेर गुडा छोडेर। हो पर न पर पर न पर जान्छ पन्छी उडेर गुडा छोडेर। पर न पर जान्छ पन्छी उडेर पर न पर हो पर न पर। राम राम हरि नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्री नारायण नारायण हरि।
श्रेष्ठौ सर्गरूपा जगदवन भिदौ पालिनी या च रौद्री संहारे चापि एषा तदनु भगवती क्रीडनं या पराख्या पश्यन्ति मध्यमातो तदनु भगवती वैखरी वर्णरूपा सा समदवाचा प्रसन्न विधिहरि गिरिशाराधिता।
अग्नि प्रयां बहुलामे करोतन्नं पयो रेतो असमासु दत्त।
कर्पूरगौरं करुणावतारं संसारसारं स्वस्ति रस्ताचो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्म। कोटि देवताको, चारधाम तीर्थहरूको, गङ्गा माताको, ऋषिकेश भगवानको भागवतका पद पदहरू उहाँको मुखारबिन्दमा रहेका छन्। त्यस्ता तापत्रय विनाशाय आध्यात्मिक, आदिभौतिक, आदिदैविक तीन प्रकारका तापहरू नाश गर्न समर्थ हुने भइएका परमब्रह्म परमात्मा श्री कृष्णाय वयं नमः। यस्ता परमब्रह्म परमात्मालाई नमन गर्दै यम परमजन्तमनुपेतमुपेतकीर्तम द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो नेदु तरवो विनेदु तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। जब व्यासजीले सन्तानको इच्छा गर्नुभयो। सन्तानको इच्छा गरिसकेपछि घृताची नाम गरिएकी अप्सराबाट अप्सराप्रति आकर्षण हुनुभयो। त्यही अप्सराप्रति आकर्षण भएको कारणले व्यासजीको आचार संहिताबाट पतित हुनुभयो। अनि यतापट्टि घृताची नाम गरिएकी अप्सराले पनि कतै मलाई ब्रह्मश्राप पर्छ कि, ब्रह्मश्रापभन्दा ठुलो केही पनि वस्तु छैन, त्यसो भएको हुनाले म ब्रह्मश्रापबाट वञ्चित हुनुपर्छ भनेर एउटा पक्षीको रूप लिनुभयो, सुगाको रूप लिनुभयो। र यतापट्टि व्यासजीले त्यो घृताची नाम गरिएकी अप्सराप्रति आकर्षण हुनुभयो। आकर्षण हुनु भइसकेपछि एउटा ऋतुकालको समायोजन जस्तो व्यासजीबाट वीर्यस्खलित भयो। त्यसैबाट एउटा के भन्दाखेरि पुत्र र व्यासजीले नारदजीबाट एउटा उपदेश पाउनु भएको थियो, अपुत्रस्य गतिर्नास्ति, सन्तान नभएका मनुष्यहरूको गति हुँदैन भनेको कारणले पुत्रको अपेक्षा स्वाभाविक रूपबाट शारीरिक रूपबाट गर्नुभएको थियो। संयोगले अप्सरा पनि त्यहाँ उपस्थित भइन्। अप्सराले यसो विचार गरिन् कि अब कतै ब्रह्म तेज भएका मुनिलाई मैले दृष्टि गरेँ, उनीहरूलाई जागृत गरेँ भने मलाई कतै श्राप दिने हुन् कि, म प्रति उनी आकर्षण हुन नसक्छन् भन्ने हेतुले उनले के भन्दाखेरि एक कोरो रूपबाट हेरिरहेकी थिइन्। संयोग बस व्यासजीको पनि नजर पर्यो। नजर परिसकेपछि एउटा कुशल वक्ता, श्रीमद्भागवतको व्याख्याता, अनि जसले यतापट्टि गार्भिक संस्कार भनेर भनिन्छ। यो गार्भिक संस्कार भनेको कस्तो हो भनेर भन्नुहुन्छ भनेदेखि हामी एउटै माताका सन्तानहरू थरी थरीका हुन्छौँ। त्यसको कारण के हो त भनेर भन्दा कोही धनी हुन्छ, कोही विद्वान हुन्छ, कोही गरिब हुन्छ, कोही मूर्ख हुन्छ। त्यसमा हामीले बच्चालाई दोष दिने गर्छौँ अनि गएर त्यो बच्चालाई हामी दोषी बनाउँछौँ। तर हाम्रो शास्त्रको हिसाबले त्यो बच्चा मूर्ख हुनुमा, बच्चा जुन के भन्दा अज्ञानी हुनुमा त्यसको दोष होइन रहेछ। त्यो के हो त भनेर भन्नुहुन्छ भनेदेखि अब अलिकति हामी यो ऋतुकालको समयमा माता पिताहरूले पालना गर्नुपर्ने नियमहरू छन्, त्यसका स्नानका विधिहरू छन्, अनि पुंसवन व्रतका कुराहरू छन्, एउटा समागमका कुराहरू छन्। त्यसो भएको हुनाले 16 रात्रि भनेको 16वटा रात्रिहरू पुत्र पुत्रीहरू उत्पादन गर्नका निमित्त श्रेयस्कर भएका हुन्छन्, असल भएका हुन्छन्। त्यसमा चतुर्दशी रात्रि प्रकृति जीवै न लभ्यते, 14औं रात्रिको जुन गर्भाशय हुन्छ त्यो समयको अवस्था सामान्य किसिमको मनुष्यले प्राप्त गर्न सक्दैन। त्यो समयमा यदि कथम कदाचित गर्भाशय रह्यो भने त्यसबाट जन्म भएका सन्ततिहरू ज्ञानी हुन्छन्, धर्मात्मा हुन्छन्, राजयोगमा निपुण भएका हुन्छन्, विद्वान हुन्छन्, अनि धन र ऐश्वर्य के भन्दा प्राप्त गर्ने खालका हुन्छन्।
श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। हरिः ॐ। गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपति। ॐ सोचिभिः साम्यान्तुत्वा द्विपदा चतुष्पदा त्रिपदा च खट्पदाः बीजन्दा च सच्छन्दाः सोचिभिः साम्यान्तुत्वा सहस्तोमाः सह छन्द।
ब्याजको माया भनेर भन्छ। र छोराहरूको भन्दा पनि यो प्रेरणा अलिकति नातिबाट प्रेरणा मिलेको मैले बुबाको जुन सान्निध्यमा यसको एउटा संस्थापकको रूपमा कमल प्रसाद पोखरेल मैले के भन्दा पाएँ, त्यो पुस्तिकामा नाम लेखिए अनुसार। र त्यस्ता सन्ततिहरू जुन जन्म दिन यहाँहरू सफल हुनुभयो र जसको एउटा नाति एउटा सामान्य भर्खरको युवा पुस्ता, त्यो युवा पुस्तालाई बुबाप्रतिको प्रेरणा जाग्नु र सायद बुबाले यो सबै कुराहरूको हस्तलिपि गर्न सक्नुहुन्न थियो होला र उहाँले कति समय दिनुभयो होला, कति आफ्नो कार्यव्यस्ततालाई एकापट्टि पन्छाउनु भयो होला र एउटा लिपिबद्ध भएर यहाँहरूको बिचमा, यहाँहरूको माझमा। र बुवाले मलाई एउटा प्रश्न राख्नु भएको थियो। मलाई आउने बित्तिकै उहाँले एउटा प्रश्न राख्नुभयो, के राख्नुभयो त भनेर भन्नुहुन्छ भने मैले पुस्तक दान गर्न खोजेको छु र कसै कसैले पुस्तकहरू अरू पुस्तकहरूको कुराहरू पनि उठेको छ, पण्डितजी मैले के गर्दा राम्रो होला भनेर भन्नुभयो। हजुरले यदि पुस्तक दान गर्नुभएको छ भने भागवत आफ्नो ठाउँमा छँदैछ, तपाईँले के भन्दाखेरि सम्भव हुन्छ भने आफूले प्रकाशन गरेको पुस्तक दान गर्नुहोस् न, किन भन्दा यसमा वैदिक मन्त्रहरू छन्, यसमा सम्पूर्ण स्तोत्रहरू छन्, सम्पूर्ण भजनहरू भएको छ, परमब्रह्म परमात्माका गुणानुवादहरूले भरपूर्ण भएको छ, आखिरमा गीताको सार तत्त्व यसभित्र समाहित छ भनेर भने सम्भवतः बुबाको त्यो सदिच्छा प्रतिलिपिहरू उपलब्ध भयो भने बुबाको त्यो आकाङ्क्षा पुरा छ। हाम्रो इच्छाले मात्रै केही कुरा हुन सक्दैन, दैवको इच्छा बलवान छ। र अर्को कुरा हामी कर्मका अधीनमा बाँधिएका छौँ। त्यसो भएको हुनाले कर्मका अधीनमा ब्रह्मा बाँधिनु भएको छ, विष्णु बाँधिनु भएको छ, शिवजी बाँधिनु भएको छ। त्यसो भएको हुनाले तिमीले कर्म गर्नै पर्छ, त्यसो भएको हुनाले कर्म गर्नका निमित्त प्रयत्न गर भन्ने किसिमका कुराहरू गर्नुभयो। र न त म स्वयं ब्रह्माले कुनै कर्म त्याग गरेको छैन, यतापट्टि जसलाई एउटा सृष्टिकर्ताको रूपमा ब्रह्मलोक भनेर भनिन्छ, जसलाई के भन्दा संहारकर्ताको रूपमा शिवलोक भनेर भनिन्छ, जसलाई पालनकर्ताको रूपमा विष्णुलोक भनेर भनिन्छ। ब्रह्मा विष्णु प्रवृत्ति आदि गरिएका देवताहरूले पनि कर्मको त्याग गर्नुभएको छैन भने हे बाबु तिमीले कसरी कर्मको त्याग गर्छौ त भन्ने भइसकेपछि प्रियव्रत नाम गरिएका राजालाई ब्रह्म ज्ञानहरू दिनुभयो। थुप्रै खालका ज्ञानहरू दिएर मानिसको स्वभाव परिवर्तन हुनका निमित्त केही धेरै बेर लाग्दैन। जब ब्रह्माजीले ब्रह्मज्ञानका कुराहरू बताइसकेपछि प्रियव्रत नाम गरिएका राजा विश्वकर्माकी पुत्री जसलाई वैष्मती भनेर भनिन्छ उनीसँग एउटा वैवाहिक सम्बन्धमा बाँधिनुभयो। किन भनेर भन्नुहुन्छ भनेदेखि यो वैवाहिक सम्बन्ध भनेको अत्यन्तै एउटा बलिष्ठ पनि छ, यो एउटा जन्जाल पनि छ। यसलाई बुझ्न सक्यौँ भने यो अत्यन्तै के भन्दा उपयोगी पनि छ। यसलाई हामीले बुझ्न सकेनौँ, व्यवहारमा परिणत गर्न सकेनौँ भनेदेखि के छ भनेर भन्नुहुन्छ भनेदेखि लोहदार मये पासै मुच्यते पुमान, पुत्रदार मयै पासै नमुच्यते कदाचन। फलामको जन्जिरले बाँधिएको जुन पशु हो त्यो एक दिन मुक्त हुन सक्छ, किन भन्दा त्यसले जोडसित ताने छिन्न सक्छ अथवा कुनै आरी कटारीले काटे काटिन सक्छ। तर यो पुत्र पत्नी रूपी बन्धनमा बाँधिएको जुन एउटा हामी मनुष्यको सम्बन्ध छ, यदि हामीमा चेतनाको स्तर र जुन धार्मिक विवेचनाको जुन ज्ञान हुन सकेन भने हामी कहिले पनि के भन्दाखेरि मुक्त हुन सक्दैनौँ। नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय हरे जय हरे।
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हाम्रा नारीहरूका पनि धेरै के भन्दाखेरि धर्महरू छन्। त्यसमध्येमा मैले त के भन्ने गर्छु भनेर भन्दा जब देवी भागवत महापुराणभित्र हामी प्रवेश गऱ्यौँ, हामीले त्यहाँ एउटा माता बाहिर खोज्न जाने होइन, देवी बाहिर खोज्न जाने होइन।
देवी भनेको के हो भन्दा पार्वती माता हो, सरस्वती माता हो, अनि लक्ष्मी माता हो, स्वाहा माता हो, स्वधा माता हो। सम्पूर्ण के भन्दाखेरि सबै सप्तशतीमा सम्पूर्ण के भन्दा नामहरू असङ्ख्य हजार नामहरू छन् माताका, भगवती माताका। त्यसमध्येमा तपाईँ हाम्रो रूप पनि एउटा माताको रूप हो। तपाईँहरू के भन्दाखेरि जननी हो, प्रादुर्भावकर्ता हो, सृष्टिकर्ता हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र योगिनः। जहाँ नारीहरूको सम्मान हुन्छ, जहाँ नारीहरूको मर्यादा क्रममा रहन्छ, त्यहाँ के भन्दाखेरि देवताहरू पनि रमाउनु भएको हुन्छ। जहाँ नारी र पुरुषको बिचमा राम्रो सम्बन्ध हुन्छ, त्यहाँ लक्ष्मीको वास भएको हुन्छ। अनि गएर उहाँहरू एउटा कुमारीको रूपमा हुनुहुन्छ, उहाँहरू एउटा आमाको रूपमा हुनुहुन्छ, उहाँहरू एउटा जगत जननीको रूपमा हुनुहुन्छ। र त्यही भएर हामीले महिलाहरूलाई के भन्ने गर्छौँ भन्दा उहाँहरूको नाम पनि छैन, थर पनि छैन, गोत्र पनि छैन सुरुमा। किन छैन भनेर भन्दा माइतमा हामी एउटा नाम लिएर जन्मेका हुन्छौँ, एउटा नाम राखेका हुन्छौँ, एउटा गोत्र परिचालन गरेका हुन्छौँ। विवाहको सम्बन्ध भइसकेपछि त्यो गोत्रबाट हामी अर्को गोत्रमा जान्छौँ। अनि सायद कतिपय उसमा त नामहरू पनि फरक राख्ने चलन छ। माताको, काली कृष्ण गण्डकीको, ऋषिकेश भगवानको, मुक्ति क्षेत्र धामको, 33 कोटी देवताको, चारौँ धाम तीर्थको, कर्ताकी पितृपितामहको। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् असतो मा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। एक बार बोले श्रीमद्भागवत महापुराणको, गणेश भगवानको, साम्ब सदा शिवजीको, दुर्गा माताको। अग्ने सुर्मे देहि वर्चोदा अग्ने शिवर्चो मे देहि अग्ने चन्ने तन्न आन तन्न आ।
नूतन पुष्पशरं शरणागतरक्षणदक्षतमं तमसाधुकुलोपगचण्डकरं करपद्ममिलाकुसुमास्तभकं बकदानवमाप्तकरीन्द्रहरिं हरिणीगणहारकवेणुकलं कलकण्ठलकोज्ज्वलकण्ठ।
जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, त्यसै बखतमा पार्थ अवतार म धर्दछु। र भगवानले के भन्नुभएको छ भनेर भन्नुहुन्छ भनेदेखि, हे अर्जुन, म त यो पृथ्वीमा मनुष्य रूपी जन्म लिएर हरेक किसिमका अवतारहरू मैले लिनेछु। यहाँहरूले हिजो बुझ्नुभयो, कपिल अवतार भगवान देवहूतिको गर्भमा मातालाई के भन्नुभयो भन्नुहुन्छ भने, हे माता, म हजुरको गर्भबाट जन्मनेछु र हजुरलाई के भन्दाखेरि धेरै तत्त्वज्ञानहरू दिनेछु। र त्यहीँनिर भन्नुभएको छ उहाँले, संसारमा रहेका सब सुख भोगेर त्यसरी, संसारमा रहेका सब सुख भोगेर त्यसरी, तत्त्व चिन्ता त गर्दैनौ जाउला पार कसो गरी, तत्त्व चिन्ता त गर्दैनौ जाउला पार कसो गरी। संसारमा अझ मलाई हजुरले जुन के भन्दा एउटा पुत्र रूपमा पाउनुभयो, मलाई पुत्र रूपमा पाउनु कुरो ठुलो होइन हे माता, हजुरले त आफूले मोक्षरूपी साधन प्राप्त गर्ने कुरा ठुलो हो। त्यसो भएको हुनाले संसारका यी सुखभोगहरूलाई एकापट्टि पन्छाउनुहोस् भनेर भन्नुभयो। त्यस्तै तरिकाले त्यो इन्द्रद्युम्न नाम गरिएको हात्ती पशु योनिमा रहेको पूर्वजन्मको संस्कारको उसलाई के भन्दाखेरि चेतना भयो। चेतना भइसकेपछि हे प्रभु, हजुरले त के भन्नुभएको छ भनेर भन्नुहुन्छ भनेदेखि, जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, त्यसै बखतमा पार्थ अवतार मदर्दथ्यो। त्यो भनेको भनाइ तपाईँको कहाँ गयो हे प्रभु? म त अहिले बडो अन्यलमा परिरहेको छु, म त धेरै धर्म सङ्कटमा परेको छु। त्यसो भएको हुनाले मलाई एउटा उद्धार गर्नका निमित्त, मलाई एउटा परम गति प्राप्त गर्नका निमित्त हजुरले यो एउटा मलाई मोक्ष गरिबक्सियोस्। जबसम्म हजुरको मैले दर्शन गर्न सक्दिनँ, जबसम्म मैले हजुरको अङ्गलाई स्पर्शन गर्न सक्दिनँ, तबसम्म मेरो मुक्तिको सम्भाव्यता अत्यन्तै न्यून रहेको छ। हे प्रभु, शङ्कर भगवानले शिवको सृष्टि गर्नुभएको छ, म बर्मा एउटा माध्यम बनेर मैले ब्रह्मलोक सृष्टि गरेको छु। त्यसो भएको हुनाले ब्रह्माले पनि कुनै समय कर्म त्याग गर्नु भएन, विष्णुले पनि कुनै समय कर्म त्याग गर्नु भएन, शिवले पनि कर्म त्याग गर्नु भएन। अनि हामी जस्तो एउटा साधारण मानवले कर्म त्याग गरियो भने त्यहाँ सफल र प्रभावकारी हुन्छ हुँदैन। र यसै सन्दर्भमा एक दिनको कुरा हो, दुर्वासा नाम गरिएका ऋषि त्यही मणिद्वीपमा गएर आउनु भएको थियो, भगवतीको दर्शन गर्नुभएको थियो। र भगवतीको दर्शन गरिसकेपछि भगवती माताले दुर्वासालाई एउटा अत्यन्तै के भन्दाखेरि एउटा सुगन्धित फुलको एउटा पुष्पमाला उपहार दिनुभयो। अनि गएर दुर्वासाले त्यो माला लिएर आउनुभयो। जब दुर्वासाले माला लिएर आइसकेपछि अचानक इन्द्रसँग भेट भयो। अनि दुर्वासाले मानव के भन्दा माला लगाएर माला लिएर आउनु भएको छ, भगवती माताको माला। अनि इन्द्र राजा, दुर्वासा एउटा ऋषि, त्यही भएर के भन्नुहुन्छ भनेदेखि हुन त विद्वत्तम च नृपत्वं च नैव तुल्यम कदाचन, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। हाम्रो नीतिले के भनेको छ भनेर भन्नुहुन्छ भनेदेखि राजा त्यही मुलुकको मात्रै हुन्छ, विद्वान भनेको अहिले हामी आफ्नो भनाइको लागि हामी जापान गएर भन्न सक्छौँ, जापान गएर हामीले स्थान पाउँछौँ, किन भन्दा हाम्रो क्षमता भयो भने अमेरिकामा गएर मात्र हामीले यज्ञ गर्न सक्छौँ। तर राजाले सक्दैन। राजा त्यही मुलुकको मात्रै हुन्छ जुन मुलुकमा उसले के भन्दा राज्य सञ्चालन गरेको छ, त्यही मुलुकमा मात्रै उसको अधिपत्य हुन्छ। भन्न खोजिएको कुरा के त भनेर भन्नुहुन्छ भनेदेखि यतापट्टि राजा, यतापट्टि दुर्वासा नाम गरिएका ऋषि जब भेट भइसकेपछि त्यसरी एउटा भगवतीको प्रसादको रूपमा ल्याइएको माला, ऋषिहरू त्यागी हुन्छन्। कसैले यहाँहरूले हिजो सुन्नुभएको छ, मैले त्यतापट्टि दोहोऱ्याउन चाहन्न, तर अलिकति कुरा चुनाक्न पर्ने बाध्यता हुन्छ। दधीची नाम गरिएका ऋषिले जुन इन्द्रको हत्या गर्नका निमित्त, वृत्तासुरको हत्या गर्नका निमित्त दधीचीको हाडको वज्र निर्माण नभएसम्म त्यसको मृत्यु हुँदैन। र ब्रह्माजीसँग गएर अब के गर्ने त, हजुरले अभय वरदान दिनुभएको छ। र दधीची नाम गरिएका ऋषिसँग गएर, ऋषि तपाईँले वज्र एउटा तपाईँको हड्डी दिनुहोस् भनेर भनिसकेपछि उहाँले, मैले हिजो भनेको थिएँ यहाँहरूलाई, शरीर खाली गर्नुहोस्, शरीरभित्र केही तत्त्व छ भने यो बसेर हुँदैन, हामीले सुनेर भनेर हुँदैन। मैले त्यही भएर हिजो अलिकति हामी सबै समर्पण भएका छौँ, समर्पित भएका छौँ। समर्पणको भाव भएन भने ज्ञान त्यहाँ हुन सक्दैन। र त्यसो भएको हुनाले दधीचीले त परोपकार सताम विभूतय, मेरो मूर्ति मेरो निमित्त होइन, बहुजन हिताय बहुजन सुखाय, धेरै मानिसको कल्याण हुन्छ, धेरै मानिसलाई हित हुन्छ, धेरै मानिसलाई उपलब्धि हुन्छ भने मैले त्यसको निमित्त यो शरीर मैले राख्दिनँ भनेर उहाँले ऊर्ध्वगतिबाट आफ्नो शरीर। त्यही भएर सन्यासीहरूको प्राणरूपी वायु ब्रह्मरन्ध्रबाट जान्छ। त्यति बेला तालुबाट एउटा के भन्दा त्यो तेजको कारणले गर्दा विस्फोटन हुन्छ प्राणरूपी वायु। वासांसि जीर्णानि विहाय नवानि गृह्णाति नरो प्राणी। यो शरीर मृत्यु हुने होइन, यो पञ्चभौतिक शरीर मात्रै जाने हो। जसरी एउटा पुरानो कपडालाई त्यागेर नयाँ वस्त्र धारण गर्छ।
सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। भवानी दर्शन दिनु हामीलाई धन्य भवानी।
ॐ दश दशमा सब शनिचा शक्ति छ प्रभुको अपरम्पार। ॐ दश दशमा सब शनिचा शक्ति छ प्रभुको अपरम्पार। ॐ दश दशमा सब शनिचा शक्ति छ प्रभुको अपरम्पार। ॐ दश दशमा सब शनिचा।
गणेश भगवानको, साम्ब सदा शिवजीको, दुर्गा माताको।
जगमयाः अग्निर्जुहा मानवाः सूरजगजसो विश्वेनो देवा अवसगमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा युर्गन्थोः आदितिद्यौरदितिरन्तरिक्षमदितेर्माता स पिता स पुत्राः विश्वे देवा आदितिः पञ्चजना आदितिर्जातमदितिर्जानिर्त्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम अनन्याश्चिन्तयन्तो मां योजनां परिपासते तेषां नित्याभियुक्तानां योगक्षेमः। सम्पूर्ण तीर्थस्थलहरूको आफ्ना कुलपितृहरूको कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम च विजयत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्बिभ्रसेमहि देवहितं जदायुः। ॐ भूर्भुवः श्रीवीरभद्राय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ठाकुर विमानमा फुलको जवारमा लैजाऊ ठाकुर विमानमा फुलको जवारमा लैजाऊ ठाकुर विमानमा लैजाऊ ठाकुर विमानमा हो लैजाऊ ठाकुर विमानमा फुलको जवारमा जाऊ ठाकुर विमानमा फुलको जवारमा लैजाऊ ठाकुर विमानमा।
यो श्रीमद्भागवत व्याख्या गर्नका निमित्त धेरै लामो समयको आवश्यकता पर्छ हे राजन। त्यसो भएको हुनाले मैले हजुरलाई मुख्य तत्त्व बताउँछु भनेर भन्नुभएको थियो। त्यही सन्दर्भमा शुक महामुनिले हजुरको त ठुलो भाग्य हो, 7 दिनको समय पाउनु भएको छ र 7 दिनको समयमा त धेरै कुराहरू गर्न सकिन्छ र भागवतको एउटा पूर्णता पनि हुने गर्छ भनेर भन्नुभयो। यही भागवत श्रवण गराउन थाल्नुभयो र त्यही जुन भागवत श्रवण गर्ने क्रममा सबभन्दा पहिलो नम्बरमा खट्वाङ्गले 2 घडी श्रवण गरेर मुक्ति भएका छन्। तपाईँ 7 दिनको तपाईँले समय प्राप्त गर्नुभएको छ। त्यस्ता खट्वाङ्गका वंशमा ती खट्वाङ्ग कस्ता थिए भनेर भन्नुहुन्छ भने युद्धमा अत्यन्तै कौशल, युद्ध गर्नका निमित्त निपुण भइएका र यतापट्टि जो खट्वाङ्गका छोरा दीर्घबाहु, अनि गएर दीर्घबाहुका छोरा दिलीप, दिलीपका छोरा रघु, रघुका छोरा अज, यतापट्टि अजका छोरा दशरथ। अब हामी दशरथ भन्ने बित्तिकै हामीले धेरैले रामायणबाट दशरथ राजाको बारेमा धेरै कुराहरू बुझेका छौँ। तथापि यो श्रीमद्भागवतले सबभन्दा पहिलो नम्बरमा त मनुष्यलाई सन्तान नभइसकेपछि मुक्ति हुँदैन। 3 खालको वस्तु उत्पादन भएको थियो समुद्र मथन गर्दा। यहाँहरूले हिजो श्रवण गर्नुभएको छ। के निस्केको थियो भनेर भन्नुहुन्छ भनेदेखि अमृत निस्केको थियो, विष निस्केको थियो, मदिरा निस्केको थियो। अनि अमृत देवताहरूले पान गर्नका निमित्त निस्क्यो, विष साम्ब सदा शिवजीले अपहरण गर्नुभयो र जसलाई शिवजीले त्यो विषलाई सामना गर्नका निमित्त त्रिशुली नाम गरिएको नदीको पहाडमा गएर त्यसलाई प्रक्षेपण गर्नुभयो, त्यसैबाट त्रिशुली नदी भयो। यतापट्टि असुरहरू भनेका जो राक्षसहरू, तिनीहरूले के गरे त भन्दा मदिरा पान गरे। अनि मदिरा पान गरेर एक आपसमा लडाइँहरू युद्धहरू हुन थाल्यो र यतापट्टि मोहिनी अवतार भगवान्ले ती दुष्टहरूलाई नाश गर्नुभयो। त्यस्तै तरिकाले रावणलाई नाश गर्नका निमित्त पनि त एउटा नियम चाहियो। सीता मातालाई लिएर गइसकेपछि बानरहरूले गएर त्यहाँ तहसनहस गर्न थाले। अनि रामचन्द्रसित रावणले युद्ध गर्ने तयारी गरे र तयारी गरिसकेपछि रामचन्द्रले दुष्ट रावणलाई नाश गर्ने किसिमका कामहरू गर्नुभयो भन्ने किसिमका कुराहरू। र यतापट्टि जब रामचन्द्रले रावण आदि गरिएका विषयवस्तुहरूलाई जुन नाश गरिसकेपछि तत्कालीन समयका सबै ऋषि महर्षिहरू, सन्तहरू जसको कर असुल भएको छ, जसले एउटा किन आफ्नो शरीरको कर तिरिरहेका छन्, सबै राज्यमा अत्यन्तै आनन्द हुन थाल्यो। रामचन्द्रले वैभवशाली राज्यको रूपमा राज्य गरिरहनुभयो। त्यही भएर के भन्छ भनेर भन्दाखेरि वैदेही च महाभाग्य सुमङ्गल्या, रामचन्द्र यस्ता राजा हुनुहुन्थ्यो र सम्पूर्ण प्रजाहरूलाई समानताको आधारमा हेर्ने, सीताजीको गलामा भएको मङ्गलसूत्रदेखि बाहेकको सबै सामग्री भनेको प्रजाको हो। किन भन्दा मङ्गलसूत्र भनेको त्यो विवाहमा हामीले स्वयंवरमा लगाएको औँठी र जसलाई के भन्दा एउटा सुहागको रूपमा लगाइदिएको मङ्गलसूत्र त्यो निजी हुन्छ अरे महिलाको। र हाम्रा पुराणहरूले त्यही भनेका छन्, वैदेही च महाभाग्य सुमङ्गल्या। जो वैदेही भनेको विदेह बिना कुनै के भन्दा शरीरबाट उत्पन्न भएको हुनाले वैदेही भनेर भनेको सीतालाई। र त्यो सीताजीको मङ्गलसूत्र बाहेकको सबै किसिमका सामानहरू प्रजालाई दिएर राज्य गर्नुभएको थियो। र कुनै कुरा गरेर मात्र हुँदैन, हामीले केही काम गरेका छौँ, हामीले भनिरहेका छौँ, मैले भनेको छु भनेर मात्रै भएन। अब यहाँ हरेक मान्छेको मूल्याङ्कन भइरहेको छ, अहिले भक्तहरूको मूल्याङ्कन भइरहेको छ, कर्ताहरूको मूल्याङ्कन भइरहेको छ, वक्ताको मूल्याङ्कन भइरहेको छ, कसरी व्यक्त गर्नुभएको छ, जनमानसमा त्यो व्यक्त गर्ने शैली कस्तो छ, हरेक किसिमको मूल्याङ्कन हुन्छ। र त्यही भएर मैले यो अलिकति कथा वाचन गर्ने क्रममा बाहिरपट्टि पनि मैले ध्यान आकृष्ट गराउन चाहन्छु। एकैछिन केही भनाइहरू तिता हुन सक्छन्। र रामचन्द्र एक दिन बाहिर निस्कनुभयो, मैले गरिएको राज्य राम्रै छ भन्ने मलाई ठहर छ, तर जनताहरूले म प्रति कस्तो धारणा राखेका छन् भनेर भनिसकेपछि एउटा जाँदा जाँदा बाटामा एउटा धोबीको घर पर्थ्यो। अनि त्यो धोबीले साँझको समय, रामचन्द्र साँझको समयमा निस्कनु भएको रहेछ। मजाले पति पत्नी बिचमा त्यो धोबीको घरमा झगडा भइरहेको छ र पत्नीलाई उनले के भनेको सुन्नु रामचन्द्रले आफ्ना कानले भन्दा, म रामचन्द्र जस्तो लाची होइन, एक ठाउँ गएकी पत्नी ल्याउने भनेर भनिसकेपछि आफ्नै कानमा गर्नु लाग्नु। दुर्भाग्य भगवान्लाई पनि कस्तो हो। अनि जब फर्कनुभयो, मैले त क्या राम्रो राज्य गरेको छु, क्या मैले राम्रो प्रजाहरूलाई सुख दिएको छु, मैले सबैभन्दा सीताजीको मङ्गलसूत्रदेखि बाहेकको मैले प्रजालाई समान हुनुपर्छ, जहाँका नागरिक सम्मानित हुन्छन्, जहाँका नागरिकहरू समानताको व्यवहारमा पुगेका हुन्छन्, त्यो राष्ट्र समुन्नत राष्ट्र कहलाइन्छ भन्ने मैले ठहर गरेको थिएँ। तर मलाई आज यस्तो दुःख लाग्यो, जो सीता मैले लिएर आएँ, म जस्तो एउटा व्यक्तिले पनि गल्ती गरेछु भनेर भन्नुभयो र सीताजीलाई अग्नि परीक्षा, अनि के भन्दा त्यो अग्नि परीक्षा गर्नु, सीताजीलाई छोड्नुभयो। अनि सीता माता वाल्मीकि नाम गरिएको ऋषिको आश्रममा, यहाँहरूले अत्यन्तै बुझ्नुहुन्छ, हाम्रो यो मुक्ति क्षेत्रबाट बहने कृष्ण गण्डकीमा 16वटा तीर्थहरू छन्। ती तीर्थहरूमध्येको एउटा तीर्थ त्रिवेणी हो, जो परासी जिल्लाको पूर्वी भागमा पर्ने गर्छ। त्यसदेखि पारी चम्पारण नाम गरिएको जिल्ला छ। त्यो चम्पारण नाम गरिएको जिल्लामा वाल्मीकि ऋषिको आश्रम छ र त्यही वाल्मीकि ऋषिको आश्रममा गएर सीता माता बस्नुभयो, जसबाट लव कुशहरू जन्मे। र यतापट्टि रामचन्द्र जस्ता भगवानले पनि आफ्ना कुराहरू गर्नका निमित्त यसरी सम्पूर्ण किसिमका भूभारहरू भर्नुभएको छ भन्ने किसिमका कुराहरू भइसकेपछि रामचन्द्रजीलाई परेका आपद विपदका कुराहरू, रामचन्द्रजीले आफूले गरिएको इतिहासप्रति पछाडि कस्तो मूल्याङ्कन भएको रहेछ भन्ने किसिमका कुराहरू गर्दै जानुभयो।
भेटियो रामलाई भेटियो, हाम्रो धोको भेटियो, रामलाई भेटियो, रामलाई भेटियो, मनको धोको भेटियो, रामलाई भेटियो, रामलाई भेटियो, रामलाई भेटियो, मनको धोको भेटियो, रामलाई भेटियो, रामलाई भेटियो, मनको धोको भेटियो, रामलाई भेटियो।
मैले त्यसो यो परिवारलाई हेर्दा भगवानले कसरी जुटाउनु भयो होला, कसरी त्यो पारिवारिक पृष्ठभूमि मिलाउनु भयो होला, यो पुराणको वर्णन स्वर्गको परिकल्पनासँग मैले तुलना गरिरहेको छु। यहाँहरूको बसाइ, यहाँहरूको सुनाइ, यहाँहरूको जुन यो 5 दिनको बसाइको क्रममा मैले त्यही कुरा प्राप्त गरेको छु, जुन यज्ञ सञ्चालन गर्दा एउटा मानवीय व्यवहार र मानवीय गुणहरू यहाँहरूले विकसित गर्नुभएको छ। त्यो पनि श्रद्धेय पूज्य बुबा थानेश्वर पोखरेलज्यूका जो मातापिता, उहाँको अनन्य भक्ति र सद्भावको कारणले एउटा धर्मात्मा पुरुषको जन्म भयो। त्यही धर्मात्मा पुरुषको कोखीबाट जन्मेका सन्ततिहरू जो अत्यन्तै यज्ञका निमित्त समर्पित हुनुभएको छ, परमब्रह्म परमात्माले यहाँहरूलाई सदा सर्वदा समृद्धि समुन्नति प्रदान गर्नुहुनेछ भन्ने किसिमको मैले कामना लिएको छु।
स्वाहा। अनेन सुपतराय अस्मान् विश्वानि देव वैनानि विद्वान्।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलालस्ते सर्व मङ्गलं मङ्गले शिवे सतधिके शरण्ये त्र्यम्बके नारायणी।
अजायत चन्द्रमा मनसो
उहाँहरूले सञ्चालन गरेको यज्ञ उहाँहरूको नितान्तै व्यक्तिगत यज्ञ, त्यो भित्रको जिम्मेवारी अहिलेको जुन 7 दिनसम्मको करिब करिब यहाँको सम्पूर्ण जिम्मेवारी उहाँहरूले मलाई सुम्पाउनु भएको र यसका सम्पूर्ण जसहरू, यसका अवजसहरू, यसका सकारात्मक पक्षहरू, यसका जुन नकारात्मक पक्षहरू, ती सबैलाई मैले उच्च सम्मानका साथमा स्वागत गर्नुपर्ने हुन्छ। र यसो भएको हुनाले हाम्रो जुन बुबाले निमन्त्रणा गर्नुभएका हाम्रा सम्माननीय व्यक्तित्वहरूको रूपमा मैले लिने गर्छु।
वासुदेवं सुतं देवं कंसचारुरमर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगत् गुरु। आत्मज्ञानको बिना जीवनमा कल्याण छैन। जसरी राजा परीक्षितलाई आत्मज्ञान प्रदान भएको थियो र सुखदेव मुनि वेद व्यासीको सुपुत्र हुनुहुन्थ्यो भन्ने कुराहरू हजुरले भागवतमा राम्ररी सुन्नुभयो। र हेर्नुहोस्, भगवान श्री कृष्ण महाराजले भन्नुहुन्छ, जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु त्यसै बखत पार्थ अवतार म धर्दछु। हे पार्थ, जब जब संसारमा अत्याचार, भ्रष्टाचार, पापाचार बढ्न थाल्छ, धर्मको ग्लानि हुन थाल्छ, तब म मनुष्य शरीर धारण गरेर यो पृथ्वीमा आउँछु भनेर भगवान श्री कृष्ण महाराजले सम्झाउनु भयो। र हे मानव, यति सुन्दर जीवनमा ज्ञानको अति आवश्यक छ। तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्ने छन् ती ज्ञानी तत्त्वदर्शीले। ती ज्ञानी तत्त्वदर्शीहरू मनुष्य शरीर धारण गरेर धरतीमा आउनुहुने रहेछ। भगवान कृष्णले सम्झाउनु भयो गीतामा, रामायणमा पनि हजुर हामी पढ्छौँ, जब जब होए धर्म की हानि, बाँडै असुर अधम अभिमानी, तब तब धरे प्रभु मनुष्य शरीरा, हरे कृपा निधि सज्जन पीडा। जब जब धर्मको ग्लानि हुन्छ, हानि हुन्छ, तब म शरीर धारण गरेर आउँछु भनेर महान पुरुषहरूले भन्नुभएको रहेछ। तर हामी अन्जानमा थियौँ, हामीले जान्यौँ न, खालि मान्यौँ मात्रै। मतलब सन्तहरूले सम्झाउनुहुन्छ, मानेर कल्याण हुँदैन, जानेपछि मात्रै कल्याण हुने रहेछ। भगवान विष्णुले भन्नुहुन्छ नारदलाई, हे नारद, तिमी मिन्टोमा स्वर्गलोक मृत्युलोकको भ्रमण गर्छौ, 4 वेद 6 शास्त्र 18 पुराण 64 गीता 108 उपनिषद साह्रै तिमीलाई कण्ठस्थ छ, तर फेरि पनि तिमी अपवित्र छौ भनिदिनु भयो। किन अपवित्र छु प्रभु? मृत्युलोक स्वर्गलोक घुम्छु, सबै शास्त्र कण्ठस्थ छ, फेरि अपवित्र किन? त भगवान विष्णुले नारदलाई सम्झाउनुहुन्छ, हे नारद, तिमीलाई त्यो भागवत पढ्ने शक्ति कसले दियो त? एउटा डेड बडीले त भागवत पढेन, एउटा डेड बडीले त कथा सुनाएन, एउटा जिउँदो प्राणीले त कथा सुनायो, तर त तिमीलाई जिउँदो राख्नेवाला को तिमीले जानेको छैन, बताऊ मलाई। तब त्यतिखेर नारदजी हुनुहुन्छ, त्यसलाई त मैले जानेको छु। तब हेर्नुहोस्, नारदजीलाई उपदेश हुन्छ। जनेउको मतलब त्यो धागोको जनेउलाई भनेको होइन रहेछ, भित्रको जो शक्ति, अद्भुत शक्ति, शब्दै धरती शब्दै आकाश शब्दै शब्द भयो प्रकाश, सकली सृष्टि शब्दकै पाछे नानक शब्द घटाघट। त्यो शक्तिले आकाशलाई थामेको छ, त्यो शक्तिले धरतीलाई थामेको छ, त्यही शक्तिले प्रत्येक मानवलाई जिउँदो राखेको छ। र त्यो शक्तिलाई तिमीले प्र्याक्टिकल गर, हर चिजलाई प्र्याक्टिकल गर्छौ। शास्त्र तिमीले सबै पढ्यौ, भागवत सबै पढ्यौ, 4 वेद 6 शास्त्र 18 पुराण 64 गीता 108 उपनिषद सबै कण्ठस्थ गर्यौ, तर तिमीले त्यो शक्तिलाई जान्यौ। जहिलेसम्म तिमीले त्यो शक्तिलाई जान्दैनौ, सन्तहरूले सम्झाउनु भयो, महान पुरुषहरूले सम्झाउनु भयो, जसरी नुनको बिना दाल सब्जी, त्यो आत्मज्ञान, त्यो अद्भुत शक्तिको जाने बिना यो जीवन पनि फिका छ। त्यसैले प्राण प्रतिष्ठा हामी गर्छौँ मूर्तिको। त्यो मूर्तिको प्राण प्रतिष्ठा गर्छौँ, यो मूर्तिको नै प्राण प्रतिष्ठा आवश्यक रहेछ।
थानेश्वर कल्याणकारी कोष यहाँहरूले नामाकरण गर्नुभएको छ। मैले त्यहाँ मेरो एउटा कुरा व्यक्त गरेको थिएँ, सायद यदि मैले उहाँहरूसँग भनेर होइन, यो कोषको थापना गर्दा उहाँहरूले जुन उद्देश्यले गर्नुभयो त्यसको आफ्नै विशिष्ट महत्त्व छ। म अहिले त्यतापट्टि फर्कन चाहन्न। मैले एउटा के कुरा बुझेको छु भनेर भन्नुहुन्छ भनेदेखि यहाँहरूले यसलाई एउटा निरन्तरता दिनको निमित्त आफ्नो व्यवसायबाट, आफ्नो रोजगारीबाट प्रत्येक दिनलाई एउटा मुष्टिदानको रूपमा लिनुभएको छ। र हामी गृहस्थ आश्रममा बस्ने मनुष्यहरूले प्रत्येक दिन मुष्टिदान भनेको एउटा परिवारभित्र जुन खानालाई सामग्री हामीले ल्याउँछौँ, त्यो सामग्री ल्याइसकेपछि त्यसबाट एक मुठी बाहिर सार्नु। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनं भनेर भन्छौँ। अर्कालाई दुःख दिने, पीडा दिने काम गरियो भने त्यो नै के भन्दाखेरि पाप हो। अर्कालाई राम्रो हुने काम गरियो भने त्यो नै धर्म हो। र नृग नाम गरिरहेका राजालाई तिमी के भोग्छौ त पहिला भनेर भन्दा मैले त पहिला जो मैले एउटा श्राप परेको त्यही भोग्छु भनेर भन्नुभयो। अनि गएर छेपाराको जन्म लिनुभयो। र कुवामा छेपारो एउटी के भन्दाखेरि महिला गएकी थिइन् स्नान गर्न भनेर, त्यो छेपारालाई बाहिर झिक्न भनेर यसो विचार गर्ने, उनी पनि त्यही कुवामा खसिन्। र नृग नाम गरिरहेका राजालाई पुरानो संस्कारको याद थियो र उहाँले संयोगवश फेरि परमब्रह्म परमात्मा कृष्णचन्द्र भगवान त्यहाँ पुग्नुभयो। पुगिसकेपछि उहाँले पर्स गर्नुभयो। पर्स गरिसकेपछि ती महिला पनि उनको पनि पूर्व जन्मको संस्कारले भगवान्सँग एउटा संयोग मिल्न परेको र त्यो संयोगले उनी पनि मोक्षको प्राप्त गरिन्। यतापट्टि नृग नाम गरिरहेका राजाले पनि अत्यन्तै के भन्दा तेजो नाम गरिएको स्वरूप प्राप्त गरेर भगवानको दर्शन गर्नाले, भगवानको प्रसन्न गर्नाले यस्तो किसिमको विषयवस्तु प्राप्त हुन्छ भन्ने किसिमका कुराहरू। र एक दिनको कुरा हो, कहिलेकाहीँ हामी घरमा संवादका कुराहरू हुन्छन्। यतापट्टि परमब्रह्म परमात्मा भगवान कृष्ण र जो सुदामा नाम गरिएका ब्राह्मण, तिनले कस्तो संयोग प्राप्त गरेका थिए भनेर भन्नुहुन्छ भनेदेखि 64 दिनमा 64वटा कला भगवानसँग त्यस्तो क्षमता, त्यही सङ्गतमा ती सुदामाले पनि त्यही शिक्षा हासिल गरेका थिए। जुन हामीले अहिलेका जस्तो कक्षाहरूको अभाव, त्यति बेला हरेक किसिमका कलाहरू, जिउने कला, शास्त्रका ज्ञानहरूका कला, ती सबै कलाहरू सुदामा र परमब्रह्म परमात्माले एकैचोटि हासिल गर्नुभएको थियो। मुखरे कृत वेणुहृद परमद मदबल्कितलोचनतापसं रसपूर विकासककेलिपरं परमार्थ परायण लोकगतिं गतिमण्डितयामुनतिरभुवं भुवनेश्वर वन्दित चारुपदं पदकोज्ज्वलकोमलकान्तरुचिं रुचिकान्त विशेषबलचरं लाप्रचलाकपरिन्तशिखं शिखरे धृते प्रतिपन्नभूतं भुजगेन्द्रफणिगङ्गधरं धरकुन्दरकेन मनोहरिं गुणदातमं महनीयकथाकुलदूतकलिं कलिताखिलगुरुजय बाहुबलं बल। बोले गणेश भगवानको, साम्ब सदा शिवजीको, दुर्गा माताको, लक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत महापुराणको, पाणिनि तपोभूमिको, गोरक्षनाथ भगवानको, गोपाल सिद्ध आश्रमको, रैना माताको, कुलदेवताको।
ॐ किराँत हुलिन्द्र पुलिन्द पुल्कसा आवीर कङ्का यवना च खसादयौ यन्ये च पापा यदुपाश्रया श्रया शुद्धन्ति तस्मै प्रभव विष्णवे नमः। वाल्मीकि सनक सनन्दन तरुर व्यासो वशिष्ठो भृगु जाबादी जमदग्नि कश्यपजनको गर्गङ्गिरा गौतम मन्दाता रिपुधन्य सलवाद धन्य दिलीपो नल धर्मसुतो यातिनौसो कुर्वन्तु नो मङ्गलं। संसार सागरे मग्नं दीनं मां करुणानिधे ह्रीताङ्ग मामोदर भवाणवात् नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयते।
ज्योतिर्वचः स्वाहा सूर्यो
ज्योतिर्वचः स्वाहा सूर्य ज्योतिर्वचः स्वाहा ज्योतिः सूर्य स्वाहा।
ज्योतिः सूर्य सूर्यो ज्योतिः स्वाहा
ओम दीपनाथाय नमः। यसो दहीहरू त्यहाँ लगेका सामानहरू सबै चढाउनुहोस् र
ज्योतिरसि स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो
स्वाहा सूर्यो ज्योतिः स्वाहा सूर्यो ज्योतिर्वर्चः स्वाहा सूर्यो। एउटा भेटी हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सहस्रनाम्ने पुरुषा शाश्वते सहस्रकोटि विधारिणे नमः।
समवर्तताग्रे भूतसजातः एउटा सिक्का त्यहाँ पत्नी राख्नु पत्नी सहस्रनाम पुरुषाय शाश्वते सहस्रकोटि विधारिणे नमः। बाब्लो कपडा तल चाहिँ क्या हो?
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमा।
बाब्लो कपडा अलिक तलै राखिदिनु पर्ने थियो। कपडा।
र समा ददति सज्जना। एउटा नीतिले के भनेको छ भनेर भन्नुहुन्छ भनेदेखि कुनै विद्वत गुणको क्षमता त्यही हो। जस्तो मलाई खुसी लाग्यो हिजो बुबाका आमन्त्रण गरिएका व्यक्तित्वहरू आउनुभयो, उहाँहरूले समय माग्नुभयो, उहाँहरूलाई मैले समय उपलब्ध गराएँ। शिवराम सत्यधारा निवासी हरिदास वर्ष 78 थानेश्वर जन्मयात्रा हरि मनोव्रत पर्छ इच्छा प्रकट गर्ने गुरु माता पिता शरणम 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 वन्दे माम पुरुषते शरणारविन्द मङ्गलमूर्ति श्री गणेशाय नमः। कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरि ओम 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 तत्सत् स्वाहा सच्चिदानन्दं घनपूर्णात्मं स्वाहा सविता हरि विष्णु नारायण वासुदेव भूमौ सततं पुरुषं मपैति दिव्यम्। ओम श्रीमद्भागवत महापुराणको स्थापित देवताहरूको सम्पूर्ण कर्ताहरूको र हामी एकाग्र चित्त भएको अवस्था, धैर्य धारण गरेको अवस्था, यहाँ बुबाप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै एउटा मङ्गलमय शुभकामना आएको छ हाम्रो बिचमा। मैले यसलाई पढेर सुनाएँ। पाल्पा जिल्ला रैनादेबि छहरा गाउँपालिका वार्ड नम्बर 4 निवासी समाजसेवी व्यक्तित्व श्री थानेश्वर पोखरेलले सहस्त्रचन्द्र 1008 दर्शनको दुर्लभ अवसर प्राप्त गर्नुभएकोमा उहाँको अझ दीर्घ जीवनको कामनासहित हार्दिक बधाई तथा शुभकामना। सहस्त्रचन्द्र दर्शनलाई एउटा उत्सवको रूपमा मनाउने मिति 2075 माघ 1 गतेदेखि 8 गतेसम्म श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ लक्ष्यवर्ती जिपबत्ती पंचरुद्री लगायतका शुभ कार्यलाई विमानबाट पुष्पवृष्टिसहित सुसम्पन्न गर्न ईश्वरीय आशीर्वाद प्राप्त गर्नुभएकोमा मनोकामना पूर्ण होस् भन्ने कामनासहित आजको आयोजक सबै कर्ताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नारायण प्रसाद पोखरेल तथा सरस्वती पोखरेल, साबिक पणेना 9 बासाहरूको मादाघर, हाल काठमाडौँ स्वयम्भू, 2075 माघ 7 गते सोमबार। हामीले बुझेर गर्नुपर्छ कुनै काम गर्दा, र हामीले पटक पटक पनि भनिरहेका छौँ। यहाँ मध्यभागमा 1000 चन्द्रमाको दर्शन बुवाले गर्नुभएको, जसलाई 84 81 वर्ष 6 महिना पुगेपछि 1000 चन्द्रमाको दर्शन हुन्छ। त्यहाँ एउटा चाँदीको चन्द्रमाको प्रतिमा राखिएको छ र चन्द्रमाका 16वटा कला हुन्छन्। ती 16वटा कलाका निमित्त मूल कलशमा राखिएको छ। यिनी चार सुरमा चारवटा कलशहरू सनक, शौनक, सनातन इत्यादि गरिएका चार ऋषिहरू अलिकति भिन्न फरक खालले बस्नु भएको छ। र 80 जुन के कोठाहरू छन् त्यसमा सिद्धहरू, पीठहरू, योगिनीहरू अनि 12 राशिहरू त्यसैमा समावेश हुनुभएको छ। 7 पटक परिभ्रमण गर्नुहुन्छ अनि 7 बारहरू त्यही निवास स्थान गर्नुभएको छ, 12 पटक परिभ्रमण गर्नुहुन्छ। अनि 80 नरकहरू पनि त्यही छन्, ती पनि के भन्दाखेरि परिभ्रमण हुन्छन्। अब यहाँनिर अलिकति हामीले यो मात्रै यज्ञ भएको भएदेखि अलिकति त्यसलाई के भन्दा अझै यो यसका कुराहरू अलिक केही अब जस्तो यसको मातृका पूजा अनि दिक्पाल पूजा, पुण्यवाचन, ब्राह्मण वरण वरणी, यिनी सबै काम हाम्रा 7 दिन अगाडिबाट भइरहेका छन्। यो पनि त बुझ्नु पर्यो नि हामीले। त्यस भएकोले अब हामी एकैचोटि मूल रूपमा बुझिसक्यौँ, हामीले धेरै काम गरिसकेका छौँ, यसका अङ्गहरू धेरै सञ्चालन भइसकेका छन्। त्यस कारणले यहाँहरूले यो कुरा बुझिदिनु होला भनेर मैले यो राखेँ।
ओम शान्ति। मैले समयको पाबन्दीलाई बुझेको हुनाले र अनि यो नयाँ कर्म तुरुन्तै गर्नुपर्ने र हाम्रा धेरै कर्महरू रहेको हुनाले अनि हाम्रा पूजनीय थानश्वरजीको यो 1008 चन्द्रमाको पूजा हुन गइरहेको छ।
त्यसमा उहाँ स्वयं आफै घुम्न नसक्ने अवस्था भएको हुनाले अनि चाहिँ बुवाले राखेको फुलचन्दन अक्षताहरू अनि चाहिँ यहाँबाट बताइएको कलशमा लगेर घनश्याम र अनि चाहिँ ढुन्डीराज, त्यसपछि गएर रमेश गान्धी अथवा तपाईँहरू सबै भाइहरू त्यहाँ सँगै आएर बस्नुहोस्। यहाँ मस्तै बौताहरू हामी मगाएका छौँ। त्यसमा बुवा आमाका बुवाका हातबाट फुल चन्दन अक्षता अनि पाद्य आदिहरू सबै अर्घहरू त्यसमा चढाउने। हामीले यहाँ भेटीहरू, जनैहरू, फलहरू सबै राखिएको हुनाले तिथिहरू र अनि चाहिँ त्यहाँ मार्जन गराइसकेपछि त्यो दुनो उतातिर दिइन्छ र त्यो दुनोबाट अनि चाहिँ घनश्याम धेरै बुझेको मान्छे मानेको छु, किन भन्दा हामीसित धेरै ठाउँमा पुरोहित पनि गरेको यताउति भएको हुनाले उहाँलाई यो कलशहरूमा फुलचन्दन अक्षता राख्न र अन्य बुवा आमाहरूसित त्यहाँ सँगै बसेर फुलचन्दन अक्षताहरू उहाँहरूले गर्ने जुन सिद्धको जुन यहाँ पद्धतिले बताए अनुसारका सबै कर्महरू यताबाट बोलिँदै जान्छन् र ती भाइहरूले त्यो बुवाका हातमा राखेर त्यो दुनामा राख्ने, त्यो दुनामा सबै चिजहरू चढाइसकेपछि यता घनश्यामसँग जान्छ। त्यो पनि भाइहरूबाटै, बुहारीहरूबाटै, अन्य दाजुभाइहरूबाट पनि हुन सक्ने अवस्था हो। त्यसैको लागि चाहिँ मैले थोरै समय लिएको, किन भन्दा तपाईँहरूको समय अत्यन्तै छोटो भइरहेको छ अनि हामी पनि बोलेर भ्याउनु पर्नेछ, तपाईँहरूले गरेर भ्याउनु पर्नेछ। त्यसो भएको हुनाले मैले यो सूचना मात्रै गरेको। अनि चाहिँ मेरा मनमा लागेका धेरै कुराहरू छन्, अनि चाहिँ समय भएछ भने फेरि पछिबाट व्यक्त गर्नेछु।
हृदय नमः पहिलो रेखा गन्ध पुष्पाक्षतं समर्पयामि। दोस्रो रेखा वृद्धै नमः गन्ध पुष्पाक्षतं समर्पयामि। तृतीय रेखा तुष्ट्यै नमः गन्ध पुष्पाक्षतं समर्पयामि। चतुर्थ रेखा पुष्ट्यै नमः गन्ध पुष्पाक्षतं समर्पयामि। पञ्चम रेखा ओम दयाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। अनि छैटौँ रेखा क्रियाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। अनि सातौँ रेखा ओम उनन्त्यै नमः गन्ध पुष्पाक्षतं समर्पयामि। अष्टम रेखा ओम क्षमाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। नवम रेखा ओम योगाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम शुभ्राय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। नवौँ रेखामा प्रवेश गरेका छौँ हामी। अनि दशौँ रेखा ओम विद्युते नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम प्रभावे नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम शौर्य नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम चन्द्राय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम कलाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। अनि ओम मोगाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम सिद्धाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम कान्ते नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम शान्ते नमः गन्ध पुष्पाक्षतं समर्पयामि। ओम शान्ते नमः गन्ध पुष्पाक्षतं समर्पयामि। नमः आर्यमेढे नमः नमः। ओम रोहिणे नमः। ओम तामिश्र नाम नरकाय नमः गन्ध पुष्पाक्षतं समर्पयामि। पञ्चोपचार पाद्यम अर्घ्यम आत्मानं पञ्चामृतं समर्पयामि। अनि तीनटा कुराहरू भइसकेको छ। अब मार्जन। ओम नमस्तुरुन्ताय सहस्रमूर्तये सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
त्वदीयं।
नाच्दै गाउँदै बजाउँदै गङ्गा वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै गङ्गा वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै गङ्गा वैकुण्ठैमा, नाच्दै गाउँदै बजाउँदै। नर्कहरूको, चारै दिशाका दिक्पालहरूको, सम्पूर्ण थापित देवताहरूको, कर्ताहरूको पितृपितामहको, आवाहित समस्त देवताको सुन्नु भएको छ। विश्वामित्राय नमः गन्ध पुष्पाक्ष समर्पयामि। कश्यप नाम गरिएका ऋषि कश्यपाय नमः गन्ध पुष्पाक्ष समर्पयामि। जमदग्नि नाम गरिएका ऋषि जमदग्नि गन्ध पुष्पाक्ष समर्पयामि। वशिष्ठाय नमः गन्ध पुष्पाक्ष समर्पयामि।
ज्योतिर्जुखतामाजय बृहस्पतिर्यज्ञमिमं तनु त्वरितं यज्ञगुंसमिमं ददातु ऋषे देवासैह वन्दामं तामो प्रतिष्ठा।
यही अब यहाँ यसो न्यास पनि गराउनु, यही राख्नु।
इममुख्य पुत्रममुखै पुत्रमसै विषये खौ मी राजा सोमोस्म कं ब्राह्मणानागु राजा
तुम प्रसिद्ध परमेश्वर। ओम आसनम समर्पयामि रोहिणी सहिताय चन्द्रमाय नमः। त्यही चढाइदिनु। अनि फेरि स्वागत गर्नुहोस् फुल लिएर। यस्य दर्शनम इच्छन्ति, सुन्नुहोस् है त, त्यसरी। यस्य दर्शनम इच्छन्ति देवा स्वविष्ट सिद्धये, जो जुन चन्द्रमाको दर्शन देवताहरूले इच्छा गरेका हुन्छन् त्यस्ता चन्द्रमालाई तस्मै ते परमेशाय स्वागतम स्वागतम वयं कुर्महे, स्वागतम स्वागतम वयं कुर्महे, सुस्वागतम। ते चरणां दाय पाद्यं शुद्धय कल्पते पाद्यजलं रोहिणी सहित चन्द्रमसे नमः। दयर्घ तापत्रय हरा दिव्यं परमान्तरक्षणं तापत्रय विनिर्मुक्तं तवार्घ कल्पयाम्यहम्। लङ्कपुरको जल वेदानामपि वेदाय देवानां देवतात्मने कल्पयामि वरं शुद्धं त्वयान्ते शुद्ध हेतवे। मधुपर्क।
भर स्वाहा।
अब त्यहाँ एउटा वस्त्र बनायो, अहिले भेटी चढाइदिनुहोस् त एउटा।
बृहस्पति अति अतर्यो अरिहादिमदिभाति क्रतुमजनि भोजति छवसरित प्रजा तदतस्मायुषरीणं चित्रं रेखाय सजे चतुर्मुखं ददधु कतिधा व्यकल्पयन् मुखं किमश सकिं बाहु किमुरुपादा उच्यते तद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन्
मया चित्रपटचन्द्र निजगुह्यतोरमसि नमः, अद्राय नमः, पुनर्विषवे नमः, तिस्राय नमः, श्रेषाय नमः, मगाय नमः।
मुखा निरजायत।
दग्निरजायत। त्यो अगरबत्ती त्यहाँबाट हटाइदिनुहोस्, तपाईँहरू बस्ने ठाउँ हो त्यो, यतापट्टि ल्याइदिनुहोस्, ख्याल गर्नुपर्छ धेरै कुराहरू। यो चन्द्रमाको यतापट्टि गएर लगाइदिनुहोस्। के हुन्छ भने सबै कुराको दृष्टि पुग्नुपर्छ। त्यहाँ भर्खरै वस्त्र चल्छ। ल एउटा फल लिनुहोस्। जल चढाइदिनुहोस्। जत्पुरुषेण अवतारेण जन्म सीताराम भाइको साइकल।
कभर गर।
तथा पूजनीय यस चौरासी पूजामा का कर्ता हाम्रा बुवा तथा आमा द्वय जसरी उहाँहरू यो आज 84 वर्ष जुन 84 पूजा गर्नुभयो, उहाँहरू जसरी अहिलेसम्म सुस्वास्थ्य, उहाँहरूको जुन स्वास्थ्य राम्रो मैले पाएँ, अझै उहाँहरूको 86 आयु होस्, उहाँहरूको दीर्घायु होस् र सुस्वास्थ्य रहोस् र आमा बुवाहरूको हामी आशीर्वादले हामीलाई सदा राम्रो होस्।
माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं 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 पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं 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 पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं भज पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं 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 पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं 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 पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।